देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। आज 2082 पुसको 24 गते बृहस्पतिबार, अहिले साँझको 3 बजिरहेको छ। म यो समय श्री बुढी गण्डकी र त्रिशुलीको यो नदी सङ्गम गौरीशंकर सङ्गम नामको त्यस पवित्र तीर्थमा उभिएर यी आवाजहरू तपाईहरूलाई पस्किरहेको छु। आजको वस्तुस्थिति र परिस्थिति यहाँको यस्तो देखिन्छ। सब बालुवामय जगत छ र त्यहाँ एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर प्रकृतिको खुला विश्वविद्यालयमा माता तत्त्वसँग प्रकृतिको दैवी बल, बुद्धि, विद्या ती सिद्धिहरू माग्दै रहँदा मलाई कता कता अग्निलाई आह्वान गरेर अग्निको स्तुति गरेर अग्निको सिद्धि प्राप्ति गर्ने हार्दिक उत्कण्ठाहरू जाग्छन्। किनकि हाम्रो वैदिक सनातन धर्मको संरक्षणका लागि र यो गोर्खा राज्य नेपालको हितका लागि आजको आवश्यकता वैदिक विज्ञानको त्यो अग्निलाई आह्वान र स्तुति गरेर अग्निको सिद्धिलाई प्राप्ति गर्नु अत्यन्त आवश्यक छ। हामी हाम्रा पूर्वज ऋषिहरू र ती ऋषिहरूका शास्त्रहरूका साथमा के विचार गरिरहेका छौँ भने कि हामीले प्रकृतिको उपासना गर्नु पर्यो र त्यो प्रकृतिमा रहेका धरती, जल, अग्नि, वायु, आकाश, चन्द्र, सूर्य, प्राण यिनीहरूलाई आह्वान र स्तुति गरेर यिनीहरूद्वारा प्राप्त गरिने जुन सिद्धिहरू छन् ती सिद्धिहरूलाई जब जब हामी प्राप्ति गर्नेछौँ तब तब मात्र हामीले हाम्रो सनातन धर्मलाई संरक्षण गर्न सक्छौँ। आजको वस्तुस्थिति विश्व भू राजनीतिको जुन महायुद्धतर्फ होमिएको राष्ट्र जुन मानव जाति छ, त्यहाँ गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हो भनेर परिचय दिलाउनु आजको अत्यन्त आवश्यक विषय छ। त्यसै कारणले मैले हर समय जहाँ कहीँ जाँदा पनि म ती अग्नि देवतालाई आह्वान र स्तुति गरेर ती अग्नि देवताको सिद्धि देवताहरूका देव सेनानी हुने नाताले जहाँ देवी र देवताहरूलाई हामी पछ्याइरहेका छौँ, अग्निलाई साक्षी राखेर तीर्थलाई सम्मान दिन जुन देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरूतर्फ गइरहेका छौँ, ती अग्नि देवताको सिद्धि नै आजको मेरा निमित्त अत्यन्त आवश्यक विषय हो। किनकि मैले एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर एउटा 60 वर्षको जुन अनुभवहरू गरेको छु, ती अनुभवहरूबाट मलाई के पत्ता लागिरहेको छ भने कि यो प्रकृति त द्वैत रहेछ, यो द्वन्द्वमा रहेछ, यहाँ विविधता र प्रकृति नै परिवर्तन नै त्यसको स्वरूप रहेछ। त्यसै कारणले हामी आफू आफैलाई बुझ्दै र हाम्रा पूर्वज ऋषिहरूका ती शास्त्रहरू र ती उपदेशहरूलाई हामीले मान्दै गयौँ भने असम्भव प्रकृतिको आँगनमा केही पनि छैन र माता तत्त्वसँग पनि प्रकृतिका सिद्धिहरू असम्भव भन्ने देखिएन। त्यसै कारणले मैले एउटा त्यस्तो भीष्म प्रतिज्ञा र सङ्कल्पका साथमा अग्नि देवतालाई नै स्तुति गरिरहेको छु, आह्वान गरिरहेको छु, धरती मातालाई नै स्तुति गरिरहेको छु, आह्वान गरिरहेको छु, जल वायुलाई आह्वान र स्तुति गरिरहेको छु, चन्द्र सूर्यलाई आह्वान र स्तुति गरिरहेको छु, प्राण र आकाशलाई आह्वान र स्तुति गरेको छु। किनकि यी प्रकृतिका प्रत्यक्ष देवी देवता हुन्। यी देवी देवताहरूलाई हामीले सम्मान दिनुपर्छ। सम्मान नै पूजा हो र हामीले त्यहाँबाट सद्विचार पनि पाउँछौँ र प्रकृतिको दैवी बल, बुद्धि, विद्या, सिद्धिहरू पनि प्राप्त गर्न सक्दछौँ। सायद मैले एउटा मागन्तेको जीवनको बाटो रोजेको कारणले मैले माग्न जानेको छु र मेरो माग्ने धर्म पनि हो। र मागेर आफूलाई होइन, मैले मागिएका विषयहरू समाजका निमित्त, राष्ट्रका निमित्त, विश्वका निमित्त, सनातन धर्मका निमित्त योगदान दिनका निमित्त सहयोग रहून् भनेर मैले जब जब अग्नि देवताको महिमालाई जाने, मैले जब जब माता तत्त्वको महिमालाई जाने, अनि जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाशको महिमालाई जाने, मैले त्यस चेतन आत्मा परमात्मा परमेश्वर जुन ब्रह्म स्वरूप छ, व्याप्त छ, व्यापक छ, अद्वैत छ, त्यो विषयलाई पनि अनुभव गर्ने अवसरहरू पाएँ। त्यो अवसर वास्तवमा मलाई सहज मिलेको छैन, किनकि मैले रोजेको बाटो त्यति सहज थिएन। त्यहाँ कैयौँ अपमानहरू, कैयौँ उपेक्षाहरू, कैयौँ तिरस्कारहरू अनि कैयौँ त्यस्ता कहाली लाग्दा परिस्थितिहरू सबै सबै देख्नु पनि पर्यो, भोग्नु पनि पर्यो र त्यसबाट एउटा त्यस्तो शिक्षा अनुभव गरियो कि यो प्रकृति द्वैत रहेछ, द्वन्द्व रहेछ, परिवर्तनशील रहेछ। त्यसै कारणले मैले आफूलाई नै भरोसा गर्न थालेँ, मैले आफूलाई विश्वास गर्न थालेँ र मैले देवी र देवताहरूलाई खोज्न थालेँ। र ती देवी र देवताहरू खोज्ने प्रसङ्गमा मेरो अगाडि धरती माता नै माता तत्त्व ती देवी भएर दर्शन दिनुभयो र अग्नि देवता नै प्रत्यक्ष देवता बनेर उहाँले जुन प्रकारको अनुभव दिनुभयो त्यसबाट म निकै नै प्रभावित हुन पुगेँ। त्यसै कारणले त मैले अग्निको आह्वान र स्तुतिहरू गरिरहेको हुन्छु, मैले धरतीको आह्वान र स्तुतिहरू गरिरहेको हुन्छु। कारण अग्नि देवता देवसेनानी हुन्, अग्रगण्य हुन्, अजेय हुन्, बलका पुत्र हुन्, सूर्यका अंश हुन् र हाम्रो वैदिक सनातन धर्मका एउटा बलियो खम्बा हुन्, जहाँ अग्नि, वेद र ब्राह्मण हो। त्यो धरती कहिले पनि सनातन धर्मबाट रहित हुन सक्दैन। तर परिस्थिति के आइदियो भने कि जुन जन्मले ब्राह्मणहरू छन्, कर्मले भ्रष्ट र पतित भइदिनाले हाम्रो सनातन धर्म आज जुन परिस्थितिमा गइरहेको छ त्यो अत्यन्त सङ्कटतर्फ गइरहेको छ। त्यसै कारणले देवी माताहरूले मलाई त्यस्तो सङ्कल्प गर्ने प्रेरणाहरू दिएका छन् कि हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई पनि शोधन गर्नु छ र जन्मले ब्राह्मण र चरित्र र आहार व्यवहारले भ्रष्ट र पतितहरूलाई अवश्यमेव शोधन गर्ने भीष्म प्रतिज्ञा सङ्कल्प लिएका नाताले मलाई त स्तुति गरेर आह्वान गरेर अग्नि सिद्धिको नै आवश्यकता परिरहेको छ।
मलाई त ती ऋषिहरूको वैदिक शास्त्रलाई निरन्तर स्वाध्याय गर्ने ती ब्राह्मणहरू र वैदिक विधिले जुन सतयज्ञहरू हुन्छन्, राष्ट्रको रक्षाको लागि होस्, विश्वको रक्षाको लागि होस् अथवा सनातन धर्मको रक्षाका लागि होस्, ती गरिने यज्ञहरूको सफलताको लागि धरती माता साक्षात् लक्ष्मी देवी हुने नाताले तिनै लक्ष्मी माताको आह्वान र स्तुतिद्वारा माता प्रसन्न भए। मलाई कस्तो लाग्छ भने कि एउटा मानव जन्म, त्यो पनि पुत्र सन्तान, त्यो पनि आत्रेय उपाध्याय ब्राह्मण नस्लमा, त्यो पनि परमहंस भिक्षु तीर्थको संस्कार प्राप्ति गर्दा गर्दै पनि मैले विधीय जीवन मुक्तिको बाटोमा उभिन जान सकिनँ भने र मैले अरूहरू जसरी गुटमुटिएका छन् त्यसरी नै गुटमुटिरहेँ भने त्यो यो मानव जन्म फेरि दुर्लभ छ। किनकि मैले यो विश्वको एउटा प्रकृतिको खुला विश्वविद्यालयमा जब त्यहाँ पुग्छु, त्यहाँ 84 लाख जीवहरूको जो जैविक जीवनको विविधता छ त्यसलाई निकै राम्ररी नजिकबाट देखिरहेको छु। मानव जन्म एउटा अत्यन्त दुर्लभ जन्म हो र त्यहाँ हामीले देवी र देवताहरूको आश्रय लिएर त्यो सत्य चेतन आत्मा परमात्मालाई अनुभव पनि गर्नु छ। स्मरण रहोस्, चेतन आत्मा नै ईश्वर हो र त्यही वेद पनि हो, त्यही परमात्मा पनि हो, त्यही ईश्वर हुने नाताले ब्रह्म पनि हो, अनि त्यही नै यो जगतको नियन्ता पनि हो र प्रकृतिको शक्ति साक्षी पनि त्यही हो। उसलाई हामीले अनुभव गर्न सक्छौँ र देवी र देवताहरूलाई हामीले थोरै मात्र प्रयास गरिदियौँ भने प्रत्यक्ष दर्शन गर्न सक्छौँ। तपाईँले देवी र देवतालाई दर्शन गर्न छ भने तपाईँ अग्निलाई प्रज्वलित गरेर देख्नुहोस्। तपाईँले धरतीको काखमा जे जति पनि वनस्पति हुन् अथवा 84 लाख योनि ती जीवहरूलाई विचार गरिदिनुहोस्। तपाईँले यी सूर्य देवतालाई र यी जललाई अनि चन्द्रलाई, वायुलाई, प्राणलाई, आकाशलाई एक एक दर्शन गरिरहनु भएको छ। यिनै हुन् देवी देवताहरू। तपाईँ भ्रमित हुनु पर्दैन। मैले त्यो जीवन देखेको छु जुन जीवन ढुङ्गामा देवता र देवीहरूलाई भावको सागरमा भावनामा डुबेर खोजिरहेको थिएँ र यथार्थमा ती देवालयहरू विद्यालय रहेछन् र ती ढुङ्गाका देवी देवताहरू हाम्रा लागि एउटा प्रेरणा शिक्षाका आधार रहेछन्। वास्तविक ती देवी देवताहरू त धरती माता, अग्नि देवता, जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाश नै रहेछन्। अन्ततः म त्यसै निष्कर्षमा पुगेँ र मैले कहिले पनि ती ढुङ्गामा देवता देख्नेहरूलाई जडवादी भन्न पाउँदिनँ, किनकि मैले जुन प्रयास गरेँ, जुन अग्निलाई साक्षी राखेर श्री बुढी गण्डकी र त्रिशुलीको यो नदी सङ्गम गौरी शङ्कर सङ्गम नामको तीर्थलाई सम्मान दिनका निमित्त देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू पाएँ। त्यो देवकार्य देवालयहरूमा जुन मूर्तिहरू र जे जस्तो परिस्थितिहरू, जे जस्तो अनुभवहरू, जे जस्तो शिक्षाहरू मलाई मिले, त्यसले मलाई के बोध गरायो भने कि अपेक्षा राख्नु हुँदैन।
यो अध्यात्म विज्ञान भनेको पदार्थ विज्ञान होइन, भावको विज्ञान हो। र हामी भावको भक्तिमा डुबेर देवी र देवताहरूको स्तुतिमा भुलेर जब हामी समय बिताउँछौँ त फेरि हामीले एउटा अद्भुत दिव्य अनुभूतिहरू पनि पाउने गर्दछौँ। मैले सबै शास्त्रहरूलाई पढ्नै पर्छ, सबैले पढ्नुपर्छ भन्ने पक्ष लिँदिनँ। मैले त हाम्रा पूर्वज ऋषिहरूले स्तुति गाइएका ती ऋषि र इन्द्रादि देवताहरूले स्तुति गाइएका ती ऋषि महर्षि व्यास र हनुमानजीहरूले जुन बाटोहरू समाएका थिए त्यही बाटोमा जानका निमित्त मलाई पनि प्रेरणा मिलिरहेको छ र सबैलाई त्यही बाटो र त्यही प्रेरणा मिलोस्। किनकि जन्मको अन्तिम सत्यता मृत्यु नै हो र जन्म माता तत्त्वको गर्भमा त्यो अङ्कुर पूर्व जुन डिम्ब अण्ड रजमा परेको जुन रस, त्यहाँबाट जीवनको यात्रालाई हामीले बुझ्नुपर्ने हुन्छ। र जति बेला यो प्राण निस्कन्छ, प्राणका साथमा मन, बुद्धि, 10 इन्द्रियहरू निस्केर एउटा मृत भौतिक शरीर धरतीको काखमा पल्टिन्छ। त्यो वस्तुस्थिति विषयलाई हामीले विचार गरेर, आफूलाई नै विचार गरेर सत्यलाई अनुभव गर्नेतर्फ हामी जानै पर्ने हुन्छ। मैले यो बाटो त्यति सहज पाएको होइन, किनकि मैले त एउटा एक्लो मागान्ते जीवनको बाटो रोजेर एउटा पुरानो कम्बल, ती नदीहरूका सङ्गम र ती बालुवा, ती बगरहरूमा, ती हेमन्तका चिसो कठाङ्ग्रिँदा रातहरू, त्यो पनि औँसीका रातहरू, आकाश कति ताराहरू गनिरहेर रात गुजार्ने र त्यो आसपासका वनका ती कैयौँ पशु पन्छीहरूको आवाजहरू भए बनाउँथे। तैपनि एउटा त्यस्तो समय थियो जुन विगत बितिसकेका छन् र त्यो विगतले दिएका अनुभव र शिक्षाहरू आज मलाई अत्यन्त प्रेरणा दिइरहेका छन् कि मैले त एउटा आत्रेय नस्लको उपाध्याय ब्राह्मण परिवारको यो भौतिक शरीरको नस्ल सम्बन्ध पाएका नाताले मैले त देवी देवताहरूकै स्तुति आह्वानहरू गरिरहनु पर्ने हुन्छ, किनकि मलाई आश्रय दिने, मलाई आजको दिन जीवनसम्म पुर्याउने कार्य तिनै देवी देवताहरूले गरेका हुन्। चाहे ती तीर्थहरूमा अलपत्रिएको जीवन होस्, चाहे जे जस्तो अस्वस्थ भौतिक शरीर भएर अस्पतालको बेडमा मृत्युको बाटोलाई देखेका जीवनहरू हुन्। अनुभव त अनुभव नै थिए र शिक्षाहरू त शिक्षाहरू नै थिए। त्यसै कारणले मैले धेरै कसैका कुरा पनि सुन्दिनँ र अरूलाई कुरा सुनाउनेतर्फ पनि अब जाँदैन। मलाई 2082 वैशाख 1 गते सोमबारदेखि मैले अग्निलाई आह्वान गरेर अग्निको सिद्धिलाई प्राप्ति नगरेसम्म न त वैदिक सनातन धर्मलाई संरक्षण गर्न सकिँदो रहेछ, न त गोर्खा राज्य नेपालको हितका लागि योगदान दिन सकिँदो रहेछ भन्ने विषयलाई अनुभव गरेका नाताले मेरा आवाजहरू, मेरा काव्य र लेखहरूका विचारहरू निरन्तर प्रकृतिको जुन दैवी बल, बुद्धि, विद्या, सिद्धिहरूतर्फ नै जोड दिइरहेका छन् र अनुभव पनि गराइरहेका छन्। वास्तवमा अनुभव नै ज्ञानको जननी रहेछ। पुस्तक पढेर पण्डित बन्नेहरू र जीवनमा भोगेर अनुभव गरेर जसले सत्यलाई समाउँछ उनीहरूको जीवन कथा अलि केही अन्तर हुँदो रहेछ। यस विषयमा मैले धेरै बोलिरहनु आवश्यक छैन, किनकि समयले आफै बोल्नेछ कि आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ उसका सङ्कल्पहरू, उसका प्रेरणाहरू र उसका बुद्धिहरू कस्तो थियो र उसले जुन तीर्थलाई सम्मान दिनका निमित्त अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प, बुद्धि र प्रेरणाहरू पाएको थियो, त्यहाँ ती अग्नि देवता, ती धरती माता, ती तीर्थ सबै सबैका कति असीम माया होला, ममता होला, दया र सम्मान होला। त्यो त यो भौतिक शरीर पनि नष्ट हुनेछ, यो प्राण विधीय जीवन मुक्ति प्राप्ति गर्ने सामर्थ्य राखेछ र चेतन आत्मासँग मिल्न पुगेछ भने अवश्यमेव मैले मेरो मानव जन्म पाउनुको सार्थक सफलता सम्झनेछु भन्दै आजका यी आवाजहरूलाई अहिले यतै राख्छु। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतो किलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।